सो यहाँ हेर्नु, अरियन पनि छ। अरियन अलि सस्तो पर्छ तर त्यसमा त्यति मोडल छैन। यो तपाईको बोर्नियोको साइट भइगयो, यो अरियन स्म्याटिकको भइगयो। यसमा तपाईले 3 महिनाको किन्दा चाहिँ 1 महिनाको फ्री पाउनुहुन्छ, 12 महिनाको किन्दा 6 मन्थ फ्री पाउनुहुन्छ, 6 मन्थको किन्दा 3 मन्थ फ्री पाउनुहुन्छ। सो यो के हो, अरियन स्म्याटिक। यो पनि तपाईको राम्रै छ तर त्यति मोडल छैन यसमा, यस बोर्नियो जस्तो मोडल छैन। अरियन एस्मेटिक भनेर यो छ, ठिक छ। यसको बारेमा थाहा थियो अरियनको बारेमा? कति मलाई लागिरहेछ कसैलाई अरियनको बारेमा न थाहा थिएन होला, अहिले थाहा भयो होला, हो कि होइन? अरियनको बारेमा कतिजनालाई थाहा थियो? अरू अरू धेरै छ। यो तपाईले अरियन 3 दिन फ्री युज गर्न नि मिल्छ। सो तपाई 3 दिन यसलाई फ्री युज गर्न सक्नुहुन्छ। ओके। र अरियनमा एउटा खासियत छ, त्यो तपाईलाई भनिदिइरहेको छु। त्यसमा रेजिस्टरको भ्यालु हेर्न मिल्छ, टोटल रेजिस्टरको, तर बोर्नियोमा छैन। सबैको आफ्नो आफ्नो हुन्छ, अलिकति यसको राम्रो छ त अलिकति उसको राम्रो हुन्छ, ठिक छ। सो अब चाहिँ हामीलाई के गर्नु पर्यो, बोर्नियोमा आउनु पर्यो। र बोर्नियोमा यहाँ हेर्नु, फर्स्ट स्टेपदेखि अहिले तपाईँलाई भनिरहेको छु। हामी यहाँ क्लिक गरेपछि के हुन्छ त, यो चारवटा अप्सन आउँछ, ठिक छ। हामी पहिला नम्बर 1 अप्सन बुझ्ने। नम्बर 1 अप्सनमै हाम्रो काम सबै समाप्त हुन्छ। अरूको युज गर्नु, अरू डाटा सिटहरू छ, त्यो नेक्स्ट लेभलको टेक्निसियन भएपछि त्यो तपाईँ बुझ्न सक्नुहुन्छ, आइसीहरूको कसरी कन्फिगरेसन हुन्छ, कसरी काम गर्छ, त्यसको बारेमा त्यहाँ दिएको हुन्छ। सो अब यहाँ हेर्नु, मैले 600 प्लस मोडल भले त्योभन्दा माथि नै होला, 700 प्लस होला, म एक्ज्याक्टली भनेको होइन, एउटा आँकडाले भनेको, ठिक छ। त्यसमा कुनै पनि ऊ छैन कि त्यति नै हुनुपर्छ, 900 प्लस नै हुन सक्छ, तर 600 सानो नम्बर छैन, ठिक छ। सो अब यहाँ हेर्नु, यहाँ धेरै यस्तो ब्रान्ड छ जुन तपाईँले नाम पनि सुन्नु नभएको होला। म्याक्सट्रोन नाम सुन्नु भएको छ? माइजू नाम सुन्नु भएको छ? होइन होला। नेफोस होइन होला। नेथिङ त चलिरहेछ। प्रेस्टिजियो यो पनि यो हाम्रो लोकेसनमा चलिरहेको छैन, हाम्रो देशमा यो नेपालमा चलिरहेको छैन। सो त्योसँग हामीलाई सरोकार छैन। जुन हामीलाई काम छ त्यो के गर्ने, ओपन गर्ने। जस्तै अब रियलमीको हेर्नु छ, स्यामसङको हेर्नु छ, जुन मोडलको हेर्नु छ त्यो मोडल हामी के गर्ने, ओपन गर्ने। अब मान्नुहोस् कि तपाईँलाई रियलमी 3 को के गर्नु छ भने रियलमी 3 माथि नै छ, यहाँ रियलमी 3 को पावर आइसी हेर्नु छ, कुन पावर आइसी लागेको छ। सो हामी के गर्नु पर्यो, रियलमीमा डबल क्लिक, त्यसपछि हार्डवेयर सोलुसनमा जाने। हार्डवेयर सोलुसनमा गएर के गर्ने, कम्पोनेन्ट नेममा, कम्प नेममा, comp name means component name, component नेममा click गर्ने र क्लिक गरेपछि 10 सेकेन्ड जति तपाईँलाई वेट गर्नुपर्छ, 10-15 सेकेन्ड। हेर्नु ओपन भयो। अब यो मिडियाटेकको सेट हो सायद, सो मिडियाटेकको हो। यसमा कुन आइसी लागेको छ, पावर आइसी MT6358W, MT6358W। अब त्यसपछि हामीलाई के गर्नु छ भने यो आइसी हामीलाई चाहियो, तर यो आइसी मान्नुहोस् कि यो यसको खराब छ, हामीलाई अर्को आइसी चाहियो, तर हामीसँग अर्को आइसी छैन, तर स्क्रैप बोर्डहरू थुप्रै छ जसमा कि यो आइसी हुन सक्छ। के गर्ने त्यसको लागि डबल क्लिक गर्ने र यो यहाँ आएर 1 2 3 लेफ्ट साइडदेखि 1 2 3 4 मा आएर क्लिक गर्ने। पार्ट कम्पेटेबल डाटाबेसमा कहाँ आएर क्लिक गर्ने, पार्ट कम्पेटेबल डाटाबेस यहाँ आएर क्लिक गर्ने र यहाँ चाहिँ के गर्ने, पेस्ट, कन्ट्रोल भी।
त्यसलाई डबल क्लिक गरेर कपी गरेको थिएँ, यहाँ पेस्ट गरिदिएँ। अब यसलाई के गर्नु पर्यो, सर्च गर्नु पर्यो। सर्च गरेपछि यहाँ हेर्नु यो आइसी कतिवटा मोडलमा लागेछ, धेरै मोडलमा लागेछ। Next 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 next, यो लगभग तपाईँको 50 प्लस मोडलमा यो आइसी लागेको छ, ठिक छ। सो यसबाट कुनै पनि मोडलबाट एउटा आइसी निकालेर त्यसमा हामी लगाउन सक्छौँ। सो यो भयो। अब त्यसपछि तपाईँलाई कुन सेक्सन कहाँ छ त्यो हेर्न मिल्यो कम्पोनेन्ट नाम नेमबाट। जस्तै वाइफाई आइसी तपाईँको यो भइगयो, वाइफाई सेक्सन भइगयो। अब तपाईँलाई लाइट आइसी हेर्नु छ भने लाइट सेक्सन पनि यहाँ एलसिडी कनेक्टर, नेटवर्क सेक्सन भइगयो यो, ठिक छ। अब माथि यहाँ लाइट आइसी कहाँ छ, यसको power volume, SD card, SIM slot, ear speaker. अब लाइट आइसी यहाँबाट भेटेन भने हामीलाई अर्को अप्सन के छ भने, के छ अर्को अप्सन, यहाँ गएर यसरी मेनुअल्ली एकपल्ट हेरौँ। यसको लाइट सेक्सन कहाँ छ त, यहाँ छ, यहाँ छ यसको लाइट सेक्सन। तर कन्फर्मेसनको लागि के गर्ने, एलसिडी लाइटमा, त्यही हार्डवेयर सोलुसनमा कहाँ आउने, एलसिडी लाइटमा। यहाँ क्लिक गरेपछि के हुन्छ त, यसको एलसिडी लाइट ओपन हुन्छ। जस्तै यहाँ हेर्नु, कहाँ मैले जहाँ भने त्यहीँ छ, मैले यहाँ भने थिएँ यहीँ छ, हेर्नु यहीँ छ। यहाँ यो यसमा तपाईँको यहाँ हेर्नु चार्जिङ आइसी, यो minimum power, secondary power IC भनेर, सब पावर आइसी भनेर यसमै चार्जिङ आइसी इनबिल्टेड छ। लाइट आइसी, ग्राफिक आइसी यसमा एउटै आइसीमा इनबिल्टेड छ, ठिक छ। सो यहाँ के छ त, लाइटको सेक्सन छ, त्यो हामीले सबै हेर्न मिल्यो। के को कारणले, बर्नियो एस्मेटिकको कारणले। So Borneo is most important. अब त्यसपछि हामीसँग के छ, एस्मेटिक एन्ड सर्भिस मेनुअल। अब हार्डवेयर सोलुसनमा के हुन्छ भने जति पनि सेक्सन छ त्यो सबैको सेक्सनको यहाँ डायग्राम, यहाँ कि कुन लाइन कहाँबाट गइरहेछ त्यो सो गरेको हुन्छ, त्यो देखाइएको हुन्छ। सो हार्डवेयर सोलुसनमा प्रोपर हुँदैन, हार्डवेयर सोलुसनमा के हुन्छ त, प्रोपर हुँदैन। त्यसको लागि अब जस्तै तपाईँलाई यदि एस्मेटिक र लेआउट राम्रोसँग पढ्न आउँछ भने तपाईँले जस्तो सुकै फोन मजाले बनाउन सक्नुहुन्छ, गाह्रो फोल्ट पनि तपाईँलाई इजीसँग भेटाउँछ लेआउट र एस्मेटिकको कारणले, ठिक छ। त्यसपछि स्मार्ट बोर्ड भनेको तपाईँको त्यही हो, बिटम्याप जस्तै। बिटम्याप केमा युज हुन्छ भने जस्तै कि कुन लाइन कहाँबाट गइरहेछ त्यसको लागि हामी केमा ट्रेस गर्छौँ, बिटम्यापमा। अब बिटम्यापको अर्को काम के छ भने कुन कम्पोनेन्ट सिरिजमा छ कि प्यारललमा त्यो पनि हामीलाई हेर्न मिल्छ। जस्तै कि यहाँ हेर्नु, यो आर छ, आर एक साइड ग्राउन्ड छ, एक साइड वर्किङ छ, यसको मतलब यो प्यारललमा छ, ठिक छ। Parallel means pull down, pull up means series. अब सिरिजमा लागेको छ, जस्तै यहाँ हेर्नु यो सी क्यापेसिटर छ C6513, यो केमा छ लागेको, सिरिजमा। यो केमा लागेको छ, यसको माथि दुईटै साइड गोल्ड छ, यानि कि सिरिजमा। जसको एक साइड के छ ब्ल्याक, यहाँ हेर्नु लेखेको पनि छ। यहाँ सो प्याड इन्फो गरे भने यहाँ जिएनडी आइहाल्छ। यहाँ हेर्नु ग्राउन्ड आयो, जिएनडी को मतलब ग्राउन्ड। सो बुझिराख्नु भएको छ तपाईँहरू, एकपल्ट च्याटमा अगेन कन्फर्म गर्नुहोस्, मजा आइरहेछ कि आइरहेको छैन क्लासमा, मजा आउनु पर्यो। चारजनाको मेसेज च्याटमा इनबक्समा मात्रै आएको छ, अरूजना खोइ 12 जना कहाँ छ या 10 जना कहाँ हुनुहुन्छ तपाईँहरू? रकी, सनिस, शरण बहादुर, एसआरके भाइ, तेज खड्का। ठिक छ। सो बिट म्यापको अब जस्तै कि हामीलाई हेर्नु छ यो लाइन कहाँबाट कहाँ गइरहेछ भने बिट म्याप हामी जस्तै एलसिएम एभिई भनेर आयो यो लाइन, त्यो के छ? भिएसएन लाइन हो। के छ? भिएसएन लाइन। ग्राफिकको लाइनमा जसको कि -5 भोल्टेजको लाइन हुन्छ, त्यो लाइनको चाहिँ यो अब यहाँ थियो, यहाँ थियो एलसिएम एभी। यसमा जहाँ क्लिक भयो, जस्तै तपाईँले यहाँ क्लिक गर्नुभयो, यहाँ छ एलसिएम एभी, त्यो यो डिस्प्ले आइसीबाट यहाँ हेर्नु ग्राफिक सेक्सन यसको छुट्टै छ, छैन त्यहाँ। ग्राफिक सेक्सन यसको यहाँ छ। जस्तै ग्राफिक आइसी हेर्नुभयो भने यसमा लाइट सेक्सन, लाइट र चार्जिङ आइसी मात्रै छ यसमा, ग्राफिक आइसी यहाँ छ। अरे एनसी छ, एनसी यहाँ हेर्नु कनेक्टेड छैन, यानि कि त्यसमै इनबिल्टेड छ। यहाँ त्यसको ठाउँ दिएको छ, यहाँ हेर्नु कोइलको पनि ठाउँ दिएको छ र डिस्प्ले आइसीको पनि ठाउँ दिएको छ, मतलब कि एनसी छ, not connected. यदि जरुर चाहे कम्पनीले चाहे भने यहाँ लगाउन सक्छ, तर के गरेछ चार्जिङ आइसीमै सब सेकेन्डरी पावर आइसीमै सब पावर आइसीमै इनबिल्ट गरिदिएको छ। अनि तपाईँहरूलाई भन्नु पर्दैन कि स्क्रिन सेयर छैन भनेर। ए ल ल, यहाँ मेरो भाइ पनि जोइन भएछ एउटा सचिन भन्ने, उसले म्यासेज गरियो एसआरके भाइ। ल ल, ठिक छ ठिक छ। सो हामीलाई अब यो कुरा हेर्नु पर्यो कि जस्तै कि यहाँ एनसी छ, त्यो कहाँ हामीलाई हेर्न मिल्छ कि कनेक्टेड छ कि छैन, त्यो यदि एस्मेटिक हामी हेऱ्यो भने त्यहाँ हामीलाई थाहा भइहाल्छ। त्यसैले यसमा के गरेछ कम्पनीले यसको इन्टरफेस दिएको छ, तर के गरेछ भने सेकेन्डरी पावर आइसीमै इनबिल्ट गरिदिएको छ। यदि यो मोडलमा लाइटको सेक्सन प्रब्लम आए पनि यो यदि आइसी फेर्नु पर्यो भने यही आइसी फेर्नुपर्छ, चार्जिङको प्रब्लम आए पनि यही आइसी फेर्नुपर्छ, ग्राफिकको प्रब्लम आए पनि यही आइसी फेर्नुपर्छ। तीनवटा आइसी यसमा इनबिल्टेड हुन्छ। यस्तो धेरै मोडल छ जसमा कि एउटै आइसीमा यो कुराहरू जस्तै 9 पावर छ, 6A छ, ठिक छ, यस्तो धेरै मोडल छ जसमा कि इनबिल्टेड हुन्छ। त्यो हामी सेक्सन वाइजमा डिस्कस गरौँला। सो आज यसमा कम्पोनेन्ट नेमको मेन रोल के छ भने जस्तै हामीलाई कुनै पार्टको कुनै आइसीको नम्बर हेर्नु पर्यो भने र त्यो कतिवटा मोडलमा लागेको छ त्यो हेर्नु पर्यो भने हामी कम्पोनेन्ट नेममा गएर हेर्ने। Got it? So त्यसपछि अब हामी जाने जस्तै कि रियलमी 3 मान्नुहोस्, तपाईँसँग फोन आयो, त्यसमा के प्रब्लम भयो भने कि क्यामेरा चलेन। अब त्यसको लाइन हेर्नको लागि मान्नुहोस् कि back camera, primary back camera जुन हुन्छ त्यो चलेन, त्यसको लागि अब ब्याक क्यामेरा एउटा 2 मेगा पिक्सलको छ, एउटा 13 मेगा पिक्सलको छ। 13 मेगा पिक्सल भनेको जुन मेन प्राइमरी क्यामेरा हुन्छ ठुलोवाला, ठिक छ। त्यसको लागि यहाँ हेर्नु यो ठुलो स्पेस छ जुन ठुलो क्यामेरा हुन्छ, तपाईँ मेरो मसँग रिलेट गरिराख्नु भयो होला। जस्तै अब यसको जिआर हेर्नु छ भने यहाँबाट कुन कुन लाइन कहाँबाट गइरहेछ भन्ने त्यो कुरा हामीलाई हेर्न मिलिहाल्छ, ठिक छ। त्यो सेक्सन वाइजको यहाँ हार्डवेयर सोल्युसनमा यसलाई यो डाइरेक्ट सोल्युसन भन्न मिल्छ, यो डाइरेक्ट सोल्युसन भयो। र बिटम्याप र स्मार्ट बोर्ड भनेको उस्ता उस्तै हो। बिटम्यापमा तपाईँको त्यो बोर्डको एउटा डिजाइन हुन्छ सर्किटको, तर स्मार्ट बोर्डमा के हुन्छ भने सेम बोर्डकै सर्किट हुन्छ, सेम बोर्ड जस्तै, बोर्ड जस्तो देखिन्छ त्यस्तै देखिन्छ तपाईँलाई। जस्तै कि अब यो लाइन कहाँबाट कहाँ गइरहेछ भने यहाँ हेर्न हामीलाई मिलिहाल्छ। ठिक छ, यो भनेको के हो त? स्मार्ट बोर्ड। ठिक छ, बिट म्याप जस्तै भयो। त्यसपछि यदि हामीलाई के छ भने अब कुन रजिस्टरको कति भ्यालु छ त्यसको हेर्नको लागि अब हार्डवेयर सोलुसनमा मेबी हुन सक्छ, धेरै मोडलको त हुँदैन, यसमा छैन कि कुन रजिस्टरको कति भ्यालु छ त्यो हामी कहाँबाट हेर्ने। जस्तै मान्नुस् कि यता कम्पोनेन्ट नेम ओपन गरे, कुनै रजिस्टर रिमुभ भयो, ठिक छ, मान्नुस् पावर सेक्सनकै कुनै रजिस्टर रिमुभ भयो भने अब चार्जिङ आइसी चेन्ज गर्दाखेरि अथवा केही काम गर्दाखेरि यो रजिस्टर रिमुभ भयो मान्नुस्, अब हामी कसरी बुझ्ने त यो रजिस्टरको भ्यालु कति हो? त्यसको लागि अब हामीलाई के गर्नुपर्छ, स्मेटिक नै ओपन गर्नुपर्छ र स्मेटिक र लेआउट। या जस्तै यहाँ हेर्नु, म लेआउट ओपन गरेँ, लेआउटमा गएर सेम यस्तै बोर्ड जस्तै लेआउट ओपन भएन इन्टरनेटको कारणले, स्मेटिक सेम बोर्डकै डिजाइन सर्किट जस्तै डिजाइन हुन्छ र त्यसमा यो इन्टरनेटको कारणले चाहिँ यो ओपन भएन। अहिले स्क्रिन भिजिबल छ कि नै? अहिले पनि भिजिबल छैन? च्याटमा छ। ओके ओके ठिक छ। सो यसको स्मेटिक ओपन भएन नेटको कारणले, छोड्नु। अब जस्तै कि हामी मान्नुस् कुनै अर्को मोडल ओपन गर्दैछु, अर्को ब्रान्डको स्यामी रेडमीको कुनै रनिङ मोडल, कुन रनिङ मोडल छ? 9A त काफी रनिङ नै हो, 9A favourite model हो मेरो, सबैको फेभरेट मेरो मोडल हुन्छ त्यो, किन मार्केटमा किनभने धेरै छ, मास्टर हो कि होइन? 9A model तपाईँलाई मनपर्छ? कतिजना यहाँ पसले हुनुहुन्छ जसको अलरेडी पसल छ र 9A model काफी धेरै फेमस भनेर चिनिन्छ। जस्तै त्यो टाइमको हाम्रो धेरै चाहिँ कन्ट्री लक आउने गर्थ्यो। यदि तपाईँ पुरानो टेक्निसियन हुन्छ भने G532 grand prime, G530 grand prime भनेर आउँथ्यो, grand prime plus, J2 prime भनेर आउँथ्यो। अहिले पनि त्यो कहिले काहीँ ब्याट्रीको लागि आउँछ। त्यो मोडल लास्टै मार्केटमा थियो। जस्तै अहिले 9A छ, 9A को टेम्पर सबै मोडलमा लाग्छ हो। 9A काफी फेमस, धेरै फेमस मोडल छ। सो अब जस्तै कि हामी कुन मोडल 9A open गरे, त्यसो भए 9C, 9A, 10A त्यो सबै के हो त? एउटै हो। अब जस्तै हामीलाई हार्ड कम के गर्नु छ, रेजिस्टेन्सको भ्यालु हेर्ने छ। रेजिस्टेन्स मिन्स रेजिस्टर। अब त्यो यहाँ हेर्नु, हार्डवेयर सोल्युसनमा आएँ म, रेडमी 9A open गरेँ, 9A पछि हार्डवेयर सोल्युसनमा ओके गरेँ र यहाँ आएँ 1 2 3 4 5 6 7 8 9 10 11 नम्बरमा आएपछि यहाँ के छ त लेखेको रेजिस्टेन्स भ्यालु अन प्याड। तर इन्टरनेट स्लोको कारणले मेबी हुन सक्छ कि यसले अहिलेसम्म सो गरेन। अब यहाँ के हुन्छ त, रेजिस्टरहरूको भ्यालु सबैको त मेन्सन हुँदैन, तर कुनै कुनै रजिस्टरको के हुन्छ यहाँ भ्यालु सो गरिएको हुन्छ। यहाँ हेर्नु, जस्तै कि अब यहाँ हेर्नु अरू रजिस्टर, यहाँ पनि रजिस्टर छ, यहाँ पनि त रजिस्टर छ, तर खोइ यसको भ्यालुहरू मेन्सन गरिएको छैन। तर सिपियु नजिक हेर्नुभयो भने यहाँ यो 1 किलोको रजिस्टर छ, यो 0 ओमको छ, यो 1 किलोको छ, यो 390 किलोको छ, यो 1 किलोको छ। अब यहाँ 1 किलोको ठाउँमा तपाईँले 10 किलो लगाइदिनु भयो भने सबै त साइजमा एउटै हुन्छ। जस्तै अब जसले नबुझ्ने हो भने काला अक्षर के हुन्छ त, भैँस बराबर भनाइ छ नि एउटा, त्यस्तै भइदिन्छ। तपाईँलाई यसको नलेज छैन भने सेम साइजको तर भ्यालु के हुन्छ, डिफ्रेन्ट हुन्छ। अब अरू योभन्दा बढी भ्यालुको लगाइदिनु भयो भने प्यारलमा छ, त्यसले करेन्टलाई पुरै रोकिदिन्छ।
बढी भ्यालुको लगाइदिनु भयो भने या कम भ्यालुको लगाइदिनु भयो भने करेन्ट फ्लो बढी हुन्छ। सो त्यहाँ प्रब्लम आउँछ जुन सेक्सनमा छ त्यो सेक्सनमा मेबी हुन सक्छ कि सेट डेड पनि भइदिन्छ। सो यो रेजिस्टेन्स भ्यालु अन प्याड यो फ्युचर सबै मोडलमा हुँदैन। त्यसपछि के छ भने अर्को कुरा हार्डवेयर सोल्युसन बुझ्नुभयो कि यो सेक्सन हिसाबले दिएको हुन्छ, जुन सेक्सन हामीलाई हेर्नु छ त्यो सेक्सन हिसाबले फोल्ट हामी फाइन्ड गर्न सक्छौँ। त्यसपछि हामी बिटम्याप बुझ्नुभयो। डायोडामा के हुन्छ भने जस्तै कि कनेक्टर छ, कनेक्टरमा के त्यहाँ मेन्सन गरिएको छ ब्रान्ड साम्बा, साबा, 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 ठिक छ। सामा भनेको के हो भने मल्टिमिटरको ब्रान्ड हो, जस्तै सनसाइन छ, मेकानिक छ, ठिक छ, 2UUL छ, अरू अरू त्यस्तो धेरै ब्रान्ड छ। अब जस्तै कि त्यो के कनेक्टरको जिआर जुन लिएको छ त्यो कुन मल्टिमिटरले लिएको छ, बर्नियोवालाले SNWA सामा मल्टिमिटरले जिआर लिएको छ। अब जस्तै कि हामी जिआर चेक गर्ने बेलामा कन्फ्युज हुन्छौँ, धेरै स्टुडेन्टको मेसेज आउँछ कि सर कहाँ कति जिआर आउनु पर्यो। त्यसको लागि यो छ यसको एन्सर कि अब जस्तै स्पिकर प्लस लाइन छ, ठिक छ, त्यहाँ कति जिआर आउनु पर्यो 386। अब मल्टिमिटर चेन्ज छ, ब्रान्ड चेन्ज छ भने अलिकति तलमाथि हुन सक्छ, एप्रोक्स 100 सम्मको तलमाथि हुन सक्छ। अब डिपेन्ड गर्छ कि तपाईँको मल्टिमिटरको ब्याट्री पनि डिस्चार्ज छ भने तै पनि अलिकति जिआर लो भइहाल्छ, अलिक त्यसलाई के भन्छ त टोलेरेन्स, तलमाथि हुन सक्छ। 100को मार्जिन राख्नुहोस् कि टोलेरेन्स हुन्छ तलमाथि, ठिक छ। तर त्यति हुँदैन, मोस्टली केसमा 50-60 सम्म, कुनै कुनैमा 100 सम्म पनि हुन सक्छ। सो यहाँ हामीलाई यो हेरेर थाहा हुन्छ कि कहाँ कति जिआर आउनु पर्यो र कहाँ ओएल आउनु पर्यो। ओएल मिन्स कि रिभर्समा तपाईँ यदि चेक गर्नुभयो भने ओएल आउँछ। ओएल को मतलब ओपन लाइन या त ओभरलोड, ठिक छ, ओपन लाइन या ओभरलोड। तर मोबाइलमा के हुन्छ भने ओपन लाइन भनेर हामीलाई बुझिन्छ, तर यहाँ ओएल सो गरेको छ त यसको मतलब ओपन लाइन भयो भएन। यो त्यहाँ कम्पनीबाट नै सो गरेको छ कि यहाँ ओएल आउँछ, किनभने यो लाइनमा क्यापेसिटर युज भयो होला, त्यसैले रेजिस्टर युज भएको भए यहाँ जिआर हुन्थ्यो, किनभने जिआर को रेजिस्टेन्स भ्यालु हुन्छ तर क्यापेसिटरको हुँदैन। सो यो कुरा तपाईँले बुझ्नु पर्यो र कहाँ कति जिआर आउनु पर्यो भन्ने कुरा यो हामी डायोडामा गएर कनेक्टरमा क्लिक गरेपछि सबै कनेक्टरको कुन कनेक्टरमा कति जिआर आउनु पर्यो सबै यहाँ सो हुन्छ। गट it? यति बुझ्नुभयो? यो अब मजाले गर्न सक्नुहुन्छ? च्याटमा भन्नुहोस् यस अर नो, गर्न सक्नुहुन्छ कि नै? यस या नोमा जवाब दिइदिनु। फास्ट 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 सबैजनाबाट एकदम। तपाईँको नलेज बढ्यो भने 100% ग्यारेन्टेड छ कि तपाईँको इन्कम बढ्छ। दिनको 300 400 रुपियाँ 500 रुपियाँ नि बढ्यो भने महिनाको कति भयो? 15,000। र यति त ग्यारेन्टेड बढ्छ तपाईँको। अहिले पनि एउटा पनि स्टुडेन्ट छैन रेकर्डमा कि जसले यदि राम्रोसँग मेहनत गरियो, काम गरियो, नलेज गेन गरियो अनि त्यसको इन्कम नबढेको चाहिँ के छ त बढेको कुरा छैन। अब जस्तै कि आइसी अन बोर्डको मतलब के छ, फेरि तपाईँले मनमा आएको होला कि आइसी अन बोर्ड। अब आइसी अन बोर्डमा के छ भने कुन आइसी को प्याड भ्यालुमा कति जिआर आउनु पर्यो त्यो छ, ठिक छ। जस्तै अब पावर आइसी तपाईँले फेरेको फेरै हुनु भएको छ तर सेट अन भइरहेको छैन या थाहा लागिरहेको छैन, तर कुनै कुनै बेला हामीले के गर्नुपर्छ त्यसको लागि प्याड भ्यालु पनि लिनुपर्छ। अब यो ओपन गरेर हामीलाई यहाँ यो आइसी पावर आइसी उठाएर अब यो हामीलाई के गर्नु पर्यो, जिआर लिनु पर्यो आइसी को प्याडमा, ठिक छ। आइसी उठाएर त्यसको भित्रको आइसी भित्रको प्याडमा अब यहाँ कति आउनु पर्यो, 355। त तपाईलाई भनिसकेको छु कि 100 तलमाथि टोलरेन्स हुन्छ, त्यसले फरक परेन। सो यो जीआर लिनको लागि छ, त्यहाँ जति जीआर सो गरेको छ जीआर आउनु पर्यो, ठिक छ। जहाँ ओएल छ त्यहाँ जीआर आउनु परेन। सो त्यसको लागि छ के त आइसी अन बोर्डमा त्यसमा गएर हामी यो हेर्न सकिन्छ। त्यसपछि इन आउट भोल्टेज, कहाँ कति भोल्टेज इन हुन्छ र कहाँ कति भोल्टेज आउट हुन्छ त्यो पनि हामीलाई हेर्न यहाँ मिलिहाल्छ। जस्तै भिआरएफ 1.8 भोल्टेज यहाँ आउँछ, यहाँ पनि भिआइओ 1.8, ठिक छ। यहाँ भिआरएफ 1.2, यहाँ भिआइओ 2.8, 2.8 भिसिएन, 3.3, त्यो भोल्टेज इन आउट हेर्नको लागि छ। GSM solution centre भिरेफ voltage reference हो, भिरेफ मिन्स कि भोल्टेज रेफरेन्स, भिरेफ मिन्स के भन्छ भोल्टेज रेफरेन्स, ठिक छ। त्यसपछि अब हामीलाई के गर्नु पर्यो भने सिम्पल छ, इन आउट भोल्टेज हामीलाई यदि तपाईँले डेटको क्लियर भए, कुनै कुनै कुरा यस्तो छ कि तपाईँलाई लाग्छ कि बुझे, तर तपाईँले बुझ्नु भएको हुँदैन, किनभने तपाईँले त्यसको लागि त्यसको यो बुझ्नको लागि तपाईँलाई डेट सेक्सन बुझ्नुपर्छ। त्यसैले अहिले सिजन मगर भन्दै हुनुहुन्छ कि सर कि बुझेन, किनभने तपाईँलाई डेटको आइडिया छैन। भिपिएच लाइन कसलाई भनिन्छ थाहा छ? कतिजनालाई यहाँ भिपिएच लाइनको बारेमा थाहा छ? प्राइमेरी लाइनको बारेमा कतिजनालाई थाहा छ? सेकेन्डरी लाइनको बारेमा कतिजनालाई थाहा छ? वाच डग लाइन के हो? पिएस होल्ड लाइन के हो? सबभन्दा पहिला भोल्टेज कुन बन्नुपर्छ मोबाइल अन हुनुभन्दा पहिला? त्यो सबै तपाईँलाई बुट सिक्वेन्स बुझेपछि मात्रै सबै कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। सो यो 3 दिनमा पोसिबल छैन कि तपाईँलाई सबै आउँछ नै आउँछ। जस्तै एकजना भाइले मेसेज गर्दै हुनुहुन्छ कि जीआर कुन मोडमा लिने sir, I don't know how check value in multimeter IC। अब त्यसको लागि त 3 दिनमा पोसिबल छ तपाईँहरू भन्नुहोस्। त्यसको लागि तपाईँहरूलाई म सजेस्ट गर्छु कि फुल कोर्समा आउनुहोस् र त्यसपछि जस्तै कति छ हाम्रो फुल कोर्सको लगभग, यदि तपाईँ आउनु अब सर त्यसले अफरहरू हुन्छ भने त्यसको आइडिया सरसँग हुन्छ। सो कतिजना यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ कि फुल कोर्स हामीलाई गर्नुपर्छ भनेर, हाम्रो इन्कम बुस्ट गर्नु पर्यो, बढाउनु पर्यो। तपाईँको टेक मार्केटमा अब मलाई त त्यति आइडिया छैन, जस्तै कि मलाई आइडिया भए अनुसार हरेक मार्केटमा एउटा दुईवटा टेक्निसियन मात्रै राम्रो हुन्छ, कुनै कुनैको मार्केटमा त हुँदै हुँदैन, त्यो अरू ठाउँमा गएर आफ्नो काम गराउँछ, त्यसको टाइम पनि लस हुन्छ त्यस्तोमा र नाम पनि खराब हुन्छ कि यसले अरू ठाउँबाट बनाएर ल्याउँछ। सो कतिजना यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ फुल कोर्सको लागि, एकपल्ट च्याटमा हाल्नुहोस् त। हो, सबैजना मजाले बिगिनरलाई लेभल 1 देखि तपाईँले मजाले गर्न सक्नुहुन्छ।
अफलाइनको लागि हाम्रो सेन्टरमा आउनुपर्छ, म भएको ठाउँमा सिरहा सदरमुकाममा आउनुपर्छ तपाईँलाई। यदि अनलाइन पहिला तपाईँले जोइन गर्नुभयो र तपाईँलाई लाग्यो कि ह्यान्ड स्किल तपाईँ अझै राम्रो गर्नुपर्छ भने तपाईँको एक्स्ट्रा चार्ज लाग्दैन, आउन सक्नुहुन्छ तपाईँ फ्री। त्यो धेरै तपाईँहरू अफलाइन यदि पहिला अनलाइनमा आउनुहोस्, यदि तपाईँलाई लाग्यो कि होइन अनलाइनबाट भइरह, यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तैपनि तपाईँसँग यदि टुल भयो भने जस्तै हटगन, आइरन यो सब छ भने तपाईँलाई मजाले गर्न सक्नुहुन्छ। सो यहाँ मलाई धेरैजना तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कोर्सको लागि। के गर्नुपर्छ, तपाईँ जतिजना इन्ट्रेस्टेड हुनुहुन्छ र भिडियो चाहियो सो सबैजना आफ्नो आफ्नो
चलिए, तो कैसी रही आज की क्लास ये बताएं। मेरे को तो नेपाली नहीं आती है, आप लोग बताएं कैसी लगी आज की क्लास, क्या कुछ समझ में आया आज, क्या कुछ सीखने को मिला? अनम्यूट हो जाएंगे। नेपाल में कहाँ कहाँ से यही बताइए, नेपाल में आप लोग कौन कौन से हिस्से हैं?
तपाईँहरू अनम्युट हुन सक्नुहुन्छ साथीहरू। यहाँबाट पर्मिसन दिएको छु र हाम्रो सर पनि आउनुभएको छ। सो तपाईँहरू सरसँग कुरा गर्नुहोस्, सरले तपाईँहरूलाई मेबी हुन सक्छ कि केही अफर छ, के कुरा छ, सरसँग जानकारी लिनुहोस्। अनम्युट भएर तपाईँहरू बोल्न सक्नुहुन्छ।
अच्छा,
राम्रो हुन्छ कि तपाईँहरू अनम्युट भएर बोल्नुहोस्। सरलाई नेपाली अलिक गाह्रो हुन्छ, त्यही भएर सरले च्याटमा नि पढ्न सरलाई गाह्रो हुन्छ। अनलाइनको लागि के गर्नुपर्छ, तपाईँ आफ्नो च्याटमा नम्बर हालिदिनुहोस्, ठिक छ। तपाईँलाई भिडियो पनि पाइहाल्नुहुन्छ, तपाईँलाई भिडियोको लिङ्क पनि भेटाउँछ र कोर्सको जानकारी पनि तपाईँलाई भइहाल्छ। सबैजना आफ्नो आफ्नो नम्बर छोडिदिनु।
जिनको भी अपना कोर्स करना है, देखिए आपको आपकी दुकान पे सर्टिफिकेट भी होनी चाहिए, है ना। अपनी दुकान पे हमारी सर्टिफिकेट भी होनी चाहिए, आपको यहाँ पे सर्टिफिकेट ही मिलेगा, मैं दिखाता हूँ। और ऑनलाइन करने के बाद ऑफलाइन में भी आ सकते हैं, कोई अलग से चार्ज नहीं लगेगा। ठीक है, ये देखिए, ये हमारे नेपाल के स्टूडेंट हैं, ट्रेनिंग के बाद अपना सर्टिफिकेट भी इन्होंने लगाया। ठीक है, तो आप सब भी सोचिए इसको जुड़ने के लिए, अपडेट होते रहिए, यही मैं कहूँगा, अपडेट होते रहिए। मैं थोड़ा सा बाहर हूँ, वरना मैं भी अपना कैमरा चालू करके आपसे बात कर लेता, मगर सभी लोग अपडेट होते रहिए। बहुत सारे स्टूडेंट अपडेट हुए हैं, सभी ने दुकान पे अपडेट होकर अपना सर्टिफिकेट लगाया है, अपने टूल्स, नए टूल्स लिए हैं। ये देखिए, ये पहले ऐसा टूल्स था, फिर जब परचेस किया ये सारे टूल्स तो कुछ ऐसा सेटअप कर लिया है, यानी कि यहाँ से ऐसे सेटअप से यहाँ तक का सफर उन्होंने तय किया। तो जुड़िए, अच्छा सीखने को मिलेगा, अच्छा हम अपडेट होंगे। और नेपाल से बहुत लोग जुड़े हैं।
भएको चाहिँ जति पनि क्लासेसहरू छ नि एकदम गुड छ है साथीहरू। यो कस्तो भने हजुरले फेक भनेर नसम्झिनु होला। अब सुरुमा चाहिँ हामीलाई डिटो केही थाहा हुँदैन क्या आइफोनको बारेमा के छ कस्तो छ, तर बिस्तारै बिस्तारै सरहरूले सबै बुझाइदिनुहुन्छ, मजाले बुझाइदिनुहुन्छ, यो सेक्सनले के गर्छ, त्यो सेक्सनले के हुन्छ,
हाँ, आप भी अच्छा अपडेट होंगे। आवाज आ रही है सर इसकी वीडियो की?
हाँ सर, आवाज आ रही।
सपोज यस्तो फल्ट आयो भने के गर्नु, हटगनको हिट कति राख्नु, अब चलाउनु यो कसरी होइन, त्यो सबै ए टु जेड गराउनुहुन्छ उहाँले होइन। तर फल्ट केमा चाहिँ उहाँले एक्ज्याक्ट हामीलाई फाइन्ड आउट गराउन सिकाउनुहुन्छ क्या, एकदम बेस्ट हुन्छ साथीहरू होइन। तपाईँहरूलाई पनि यदि क्लासहरू गर्नु छ भने हाम्रो सरलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँले तपाईँहरूलाई क्लास जोइन गराउनुहुन्छ, then we can do better. कुनै नयाँ प्रब्लम आयो भने पनि सपोर्ट क्लासेसहरू हुन्छ क्या यहाँनिर। अनि प्लस यति टाइम टु यति टाइममा सपोर्ट क्लासेस, त्यो टाइममा तपाईँको प्रब्लमहरू दिनु, सरहरूले तपाईँको सल्युसन दिन्छ। एन्ड भनौँ न कस्टमर आएको बेला पनि त्यो प्रब्लम आयो भने तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ क्या। त्यो चाहिँ बेस्ट छ क्या यहाँको चाहिँ। आरएमएमजीले त्यो दिएको छ हेर साथीहरू, अरूले चाहिँ त्यस्तो दिन सकेको छैन। इफ कुनै नयाँ प्रब्लम आयो भने पनि हजुरहरूले त्यो गाइड गर्न सक्नुहुन्छ सर।
तो सभी नेपाली भाषा में अपने 2 मंथ का है, 2 मंथ का कोर्स है, ठीक है, ये 2 मंथ का कोर्स है। और ऑनलाइन के बाद ऑफलाइन में भी आ सकते हैं। फीस आपकी 19,990 है, एनसी नेपाली करेंसी। एनसी में आपको 2,990 लगेगा और पहले सिर्फ अभी आपको 3,990 देके अपनी क्लास को स्टार्ट कर लेनी है, ठीक है। अभी सिर्फ 3,990 देना पड़ेगा और आप अपनी क्लास को स्टार्ट कर सकते हैं यहाँ से। चलिए, किन्हीं का कोई सवाल है तो पूछ सकते हैं, मैंने अनम्यूट का परमिशन दिया है। सरीन सर, अजय पंडित जी, चलिए चंद्र, अजय जी भी हमारे साथ सीख रहे हैं।
यो तपाईँको फुल कोर्स तपाईँको दुई महिनाको हुन्छ।
जिप्सन पांडे।
यदि तपाईँलाई केही कन्फ्युज भएर लाग्यो कि मलाई रिपिट गर्नु छ भने त्यसको एक्स्ट्रा चार्ज लाग्दैन, रिपिट गर्न नि मिल्छ। र एक्स्ट्रा कुरा तपाईँलाई यो कतै यो अप्सन भेटाउँदैन फ्री अफलाइन। यदि तपाईँलाई लाग्यो भने, तपाईँलाई लाग्दैन, यदि 5% लाग्यो पनि कि तपाईँलाई मलाई अफलाइन गएर पनि गर्नु छ भने त्यसको एक्स्ट्रा चार्ज लाग्दैन। 7 डे तपाईँ फ्री आएर अफलाइन त्यो खाना बस्नको तपाईँको हुन्छ र यहाँ सिक्नको 1 रुपियाँ पनि लाग्दैन। त्यही पैसामा जुन अनलाइनमा तिर्नु भएको हुन्छ त्यसै पैसामा तपाईँको अफलाइनमा पनि हुन्छ कभर। अनलाइन फी तपाईँको फुल कोर्सको छ 19,990, यहाँ सरले हालिदिइसक्नु भएको छ एनसी नेपाली। र फर्स्ट टाइम तपाईँलाई 3990 हाल्नुपर्छ र फेरि नेक्स्ट विक तपाईँलाई 3990 गरेर यसो गरेर तपाईँलाई हाल्नुपर्छ।
चलिए ठीक है, किन्हीं का कोई और भी सवाल रहेगा आप अपना नंबर चैट में डाल देंगे, या फिर फ्री डेमो 3 दिन का डेमो था, 3 डे डेमो हुआ था, वो ओवर हो गया है और उसकी वीडियो भी ग्रुप में आ जाएगी, ठीक है। Cut month sir, 2 month course,
तो एक महीना भी नहीं किया भाईजान, एक दिन भी नहीं किया सही से।
एक दिन भी नहीं किए सही से। Amin rain, Sushil, 2 month course group, Realme R3X, कौन सी ग्रुप? चलिए ठीक है अमीन, एक बार आपका नंबर भी शेयर कर देंगे, ठीक है, एक बार आपका नंबर शेयर कर देंगे, कौन से बैच में थे आप, एक बार चेक कर लेंगे उसे, ठीक है।
मैं ही था 3 दिन का कोर्स।
अच्छा, क्यों नहीं किया?
था।
कोई नहीं, उसका वीडियो मिल जाएगा, उसका वीडियो मिल जाएगा, आप उस वीडियो को देख लीजिएगा और फिर आप उस वीडियो को देख लीजिएगा और फिर बताइएगा, ठीक है, ग्रुप में ही आ जाएगा वीडियो।
हम देंगे। ओके, शुक्रिया।
ओके ठीक है सर, सर मीटिंग को बंद कर देंगे और बाकी जिनको भी और भी कोई सवाल रहेगा आप नंबर पे मैसेज कर सकते हैं।
ओके।
मैं कंपनी का नंबर देता हूँ, ये इंडियन नंबर है, इसी पे आपको व्हाट्सएप करके बाकी डिटेल्स मिल जाएगी। ठीक है सर, मीटिंग को क्लोज कर दीजिए।
Okay, thank you sir. तपाईँहरूलाई पनि धन्यवाद र सबैजनालाई गुड नाइट। आजको लागि हाम्रो क्लास यहाँ समाप्त हुन्छ। जुन 3 दिनको डेमो क्लास थियो त्यो पनि आज लास्ट डे थियो। सो तपाईँहरू यदि सिरियसली हुनुहुन्छ कि तपाईँलाई आफ्नो इन्कम बुस्ट गर्नु छ भने दिनको तपाईँले कोर्स गरेपछि यो तपाईँको कोर्स चलिरहन्छ र तपाईँको पैसा म्याक्सिमम यदि तपाईँ एकदम कम तपाईँ कहाँ कम काम आइरहेछ भने तपाईँले यदि नलेज गेन गर्नुभयो भने अटोमेटिक त्यो जादु जस्तो मलाई पनि लाग्छ कि कसरी त्यो हुन्छ, काम तपाईँसँग बढी आउन थाल्छ र तपाईँको इन्कम नलेजको साथसाथ बढिहाल्छ। सो यति भन्दै आजको क्लास यही समाप्त।
हस्, thank you सबैजनालाई, गुड नाइट।